नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। लुम्बिनी प्रदेश सरकारको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित। असार 1 गते बजेट ल्याउन प्रदेश सरकारलाई बाटो खुल्यो। रूपन्देहीमा देशकै पहिलो अक्सिजन प्लान्टको शिलान्यास, अब विदेशमा पनि अक्सिजन निर्यात गर्न सकिने। र नेपाल लोकतान्त्रिक खेलकुद सङ्घद्वारा कोभिड प्रभावित टेक्वान्डोका खेलाडीलाई सहयोग। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। अब नीति तथा कार्यक्रम पास भएसँगै प्रदेश सरकारलाई बजेट ल्याउन बाटो खुलेको छ। प्रदेश सभाको आइतबार भएको बैठकमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश प्रमुख धर्मनाथ यादवले जेठ 25 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम आइतबार सभामा प्रस्तुत गर्दा प्रदेश सभाको बहुमतले पारित गरेको हो। त्यसअघि नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशका जनताले जनताको नजिकको सरकारका रूपमा प्रदेश सरकारलाई ल्याएको बताउनुभयो।
म के भन्छु भन्दाखेरि हामी चुनाव लड्दाका बखत जुन नीतिलाई अगाडि सारेर जनताबाट म्यान्डेट प्राप्त गरेका छौँ त्यही नीति लागू गर्ने हो। त्यस अर्थमा नीति सधैँ बदलिरहने चिज होइन, परिमार्जन हुन्छ तर नीतिको निरन्तरता हुन्छ। त्यस अर्थमा हिजो जुन नीतिमा ताली बजाउनु भयो मान्यज्यूहरूले, आज प्रतिपक्षमा बस्ने बित्तिकै त्यही नीतिको आलोचना गर्ने कुरा उचित हुँदैन भन्ने लाग्छ।
उहाँले कोरोना जोखिम नियन्त्रण, उपचार र व्यवस्थापनमा लुम्बिनी प्रदेश सरकार अरू प्रदेशभन्दा धेरै अगाडि रहेको दावी गर्नुभयो। कोरोनाका बिरामीको उपचारका लागि प्रदेश सरकारले 600 अतिरिक्त अस्थायी स्वास्थ्य दरबन्दी स्वीकृत गरी कोभिड नियन्त्रणमा सफलता प्राप्त गरेको मुख्यमन्त्रीले बताउनुभयो। मुख्यमन्त्री पोखरेलले यो प्रदेशमा सबैभन्दा धेरै क्वारेन्टाइन निर्माण गरिएको, धेरैभन्दा धेरै संक्रमित बिरामीको निशुल्क परीक्षण गरिएको, अक्सिजनको आपूर्तिको प्रभावकारिता बढाएको बताउनुभयो। उहाँले सरकारले प्रदेशको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको दावी समेत गर्नुभयो।
अब तेस्रो लहरको सम्भावित जोखिम कम गर्नका लागि चाहिँ अब हामी लुम्बिनी प्रदेश सक्षम छौँ भन्ने मलाई लाग्छ। अक्सिजनको कमीलाई चाहिँ अब हामीले लुम्बिनी प्रदेशका हकमा मात्रै होइन, नेपालका लागि अक्सिजन सप्लाई गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्ने सम्भावना प्रकट भएको छ।
नीति तथा कार्यक्रमले उद्योग, कृषि, पर्यटन, पूर्वाधार लगायत धेरै विषयलाई सम्बोधन गर्ने प्रयास गरेको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। प्रदेश सरकार बहुमतमा रहेकोले कोही कसैलाई दुविधा छ भने त्यो हटाउन पनि मुख्यमन्त्रीले आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले पूर्व निर्धारित 14औं महाधिवेशनको मिति पछि सार्ने निर्णय गरेको छ। काङ्ग्रेसकी नेत्री पुष्पा भूषालले भदौ 7 देखि 10 गतेसम्म 14औं महाधिवेशनको मिति तय भएकोमा पदाधिकारी बैठकले आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सचेतक भूषालले 14औं महाधिवेशन लगायतका विषयमा आगामी असार 3 गते केन्द्रीय कार्य समितिको बैठक बस्ने जानकारी पनि दिनुभएको छ। काङ्ग्रेस पदाधिकारीको बैठक शनिबार र आइतबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको थियो। उता नेपाली काङ्ग्रेसका नेताहरूले क्रियाशील सदस्यता वितरण तथा नवीकरण र उत्पन्न विवाद समाधान गरेर छिट्टै महाधिवेशन हुने औल्याएका छन्। नेपाल तरुण दल अर्घाखाँची काठमाडौँले शनिबार गरेको भर्चुअल कार्यक्रममा बोलेका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पार्टीले क्रियाशील सदस्यता टुङ्ग्याएर महाधिवेशनमा लाग्नुपर्ने बताउनुभयो। नेता रिजालले क्रियाशील टुङ्ग्याएर अब महाधिवेशनमा पार्टी लाग्नुपर्छ भन्दै काङ्ग्रेसले लामो समयसम्म क्रियाशील वितरण नगरेकोले धेरै संख्यामा क्रियाशील लिने आवेदन गर्नु स्वाभाविक भएको बताउनुभयो। रूपन्देहीमा जारी गरेको निषेधाज्ञा असार 1 गतेबाट लागू हुने गरी खुकुलो भएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आइतबार बसेको बैठकले निषेधाज्ञालाई खुकुलो बनाउने निर्णय गरेको हो। कोभिड-19 को नयाँ भेरिएन्ट रोग संक्रमण रोकथाम, नियन्त्रण, उपचार तथा व्यवस्थापनका सम्बन्धमा विषयगत निकायका प्रमुख तथा प्रतिनिधिसँग छलफल गरी उद्योग व्यवसायहरूले राय सुझावका आधारमा निषेधाज्ञालाई खुकुलो बनाउने निर्णय गरिएको हो। निषेधाज्ञा खुकुलो भए पनि सार्वजनिक तथा निजी सवारीका साधन सञ्चालनमा भने रोक लगाइएको छ। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गरेमा कोभिड-19 व्यवस्थापन सम्बन्धमा जारी अध्यादेश अनुसार कारबाही हुने उल्लेख गरिएको छ। जारी निषेधाज्ञा खुकुलो भएपछि अब स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पसल सञ्चालन गर्न दिने निर्णय भएको छ। माछा मासु, तरकारी, फलफुल तथा दुधजन्य सामग्रीका पसल बिहान 5 बजेदेखि 8 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको हो। त्यस्तै अन्य प्रकृतिका व्यवसाय भने बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। व्यवसाय सञ्चालन गर्दा जारी स्वास्थ्य सुरक्षा मापदण्ड भने अनिवार्य पालना गर्नुपर्नेछ। फ्रन्टलाइनमा काम गर्ने चालक, उद्योगी, व्यवसायीलाई कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने, जिल्लामा सञ्चालित उद्योग प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूलाई उद्योग प्रतिष्ठानको सिफारिसका आधारमा एन्टिजेन परीक्षण गर्ने समेत निर्णय गरिएको छ। रूपन्देहीको रोहिणी गाउँपालिकामा देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास भएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट रोहिणीको धगधै स्थित शङ्कर ग्यास उद्योगले निर्माण गर्न लागेको अक्सिजन प्लान्टको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अक्सिजन प्लान्ट स्थापना र सञ्चालन गर्न सरकारका तर्फबाट भन्सार छुट लगायतका सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। आगामी दिनमा कोभिड-19 को महामारी हटिसकेपछि अक्सिजन प्लान्टबाट उत्पादन हुने अधिक मात्राको अक्सिजन के गर्ने भन्ने प्रश्न उठ्न सक्ने बताउँदै उहाँले छिमेकी देश र औद्योगिक क्षेत्रमा आपूर्ति गर्न सकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले शिलान्यास गरेको उक्त प्लान्टले दैनिक 7000 ठूला सिलिन्डर, 60 टन अक्सिजन र 2 टन नाइट्रोजन ग्यास उत्पादन गर्न सकिनेछ। करिब 1 अर्बको लगानीमा निर्माण गर्न लागि उक्त अक्सिजन प्लान्टले प्रदेशको मात्र नभई देशमा भइरहेको अक्सिजनको मागलाई केही हदसम्म धान्न सक्ने प्रदेशका स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठले बताउनुभयो। प्लान्ट निर्माण गर्न लागेको शङ्कर ग्यास उद्योगका म्यानेजिङ डाइरेक्टर शङ्कर लाल अग्रवालले एक वर्षभित्रै सञ्चालनमा ल्याउने गरी प्लान्ट शिलान्यास गरिएको जानकारी दिनुभयो। उहाँले सरकारबाट विद्युत आपूर्तिमा सहयोग पाइएमा प्लान्टले पूर्ण क्षमतामा अक्सिजन उत्पादन गर्न सक्ने र तत्काल देखिएको मागलाई धेरै हदसम्म सम्बोधन गर्न सक्ने बताउनुभयो। लुम्बिनी विकास कोषले लुम्बिनी गुरु योजना अन्तर्गत विकास निर्माण कार्यका लागि प्रकाशन गरेको 3.5 अर्ब रुपियाँ बराबरको बोलपत्र विवादमा तानिएको छ। कोषले केही व्यवसायी सङ्घको मिलेमत्तोमा उनीहरूलाई मात्र मिल्ने प्रावधान समावेश गरी बोलपत्र आह्वान गरेको आरोप निर्माण व्यवसायीहरूले लगाएपछि विवाद सिर्जना भएको हो। कोषले यही जेठ 10 मा लुम्बिनी गुरु योजना अन्तर्गत सडक, ढल, बिजुली लगायत विभिन्न निर्माण कार्य गर्न बोलपत्र प्रकाशित गरेको थियो। चारवटा प्याकेजमा तयार बोलपत्र मूल्य अभिवृद्धि कर बाहेक करिब 3.5 अर्ब रुपियाँ बराबरका हुन्। बोलपत्र तयार गर्दा कोषका केही पदाधिकारी र केही निर्माण व्यवसायी बीच मिलेमत्तो भएको र त्यसअनुसार चारजना व्यवसायलाई मात्र मिल्ने अनुभवका प्रावधान समावेश गरेको आरोप अन्य निर्माण व्यवसायीले लगाएका छन्। कोषले मिलेमत्तोमा दर्जनौं व्यवसायलाई प्रतिस्पर्धा गर्नबाट पाखा लगाएको मात्र नभई आर्थिक अनियमितताको नियत समेत देखिएको आरोप लागेको छ। निर्माण व्यवसायीहरूले छाता संगठन नेपाल निर्माण व्यवसाय महासंघले आधिकारिक रूपमै यो ठेक्कामा राखिएका प्रावधान नमिलेको भनेको छ। महासंघले प्रावधान संशोधनका लागि कोष समक्ष पत्राचार गरेको छ। उसले यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यसबारे जानकारी गराएको छ। महासंघका अध्यक्ष रवि सिंहले धेरै व्यवसायलाई प्रतिस्पर्धा नगराउने नियत राखी कोषले बोलपत्र प्रकाशन गरेको आरोप लगाउनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शनिबारदेखि परेको पानीका कारण खसेको पहिरोले सिद्धार्थ राजमार्ग आइतबार बिहान अवरुद्ध भए पनि दिउँसोबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। आइतबार बिहान 6:30 बजेतिर स्याम्जाको फेदीखोला गाउँपालिका 2 भालुपहाड स्थित सिद्धार्थ राजमार्गमा माथिबाट खसेको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय स्याम्जाका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले बताउनुभयो। आइतबार दिउँसो भने सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोका कारण सिद्धार्थ राजमार्गको पोखरा स्याङ्जा सडक खण्ड बन्द भएको हो। भालु पहाडमा सडक विस्तार गरिएको ठाउँमा अहिले पनि पहिरो झरिरहेको प्रहरी प्रवक्ता अधिकारीले बताउनुभयो। सडक विभाग तथा सम्बन्धित निकायसँगको समन्वयमा बाटो खुलाउने कार्य थालिए पनि पानी परिरहेकाले दुईतर्फ सडक खुलाउन भने समय लाग्ने भएको छ। आइतबार नेपालमा कोरोना भाइरसका 1694 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 6,08,472 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधिक गर्दै नेपालमा हाल 68,955 जनामा भाइरसको संक्रमण सक्रिय रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 3,994 जना कोरोना मुक्त भएको जनाएको छ। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 5,31,105 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 46 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणले नेपालमा मृत्यु हुनेको संख्या 8,412 पुगेको छ। नेपालमा हालसम्म 32,14,725 जनाको RT-PCR परीक्षण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले मनसुनको आगमनसँगै यस वर्ष बाढी तथा पहिरोको जोखिममा बढोत्तरी हुने सम्भावना रहेको उल्लेख गर्दै सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। यस वर्ष नेपालमा शुक्रबारदेखि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशबाट आगमन भएको मनसुन हाल लुम्बिनी र गण्डकी प्रदेशसम्म सक्रिय हुँदै देशभर फैलिने क्रममा रहेको छ। मनसुन सक्रियतासँगै ठूला तथा मझौला नदीहरूमा जलप्रवाह उल्लेख्य बढ्ने, साना नदीनाला तथा खहरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र चुरे क्षेत्रहरूमा डुबान समेत हुन सक्ने अत्याधिक सम्भावना रहेको विभागले आकलन गरेको छ। विभागले शनिबार विज्ञप्ति मार्फत मनसुनको अवधिभर आम सर्वसाधारणलाई सम्पूर्ण सरकारवाला निकायहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। हावापानी प्रारूपहरूका आधारमा यस वर्ष नेपालमा मनसुनको अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा अधिकांश स्थानमा तथा प्रदेश नम्बर 1 को मध्य तथा पहाडी, पश्चिम पहाडी र हिमाली भूभागमा सरदरभन्दा बढी वर्षा हुने विभागले जनाएको छ। दाइजोमा ग्यास चुलो र सिलिन्डर लगायत सामग्री नलाएको भन्दै सर्लाहीमा एक नवदुलहीमाथि निर्घात कुटपिट भएको छ। दाइजोमा ग्यास चुलो र सिलिन्डर नल्याएको भन्दै श्रीमानसहित परिवारका सदस्यले उनीमाथि निर्घात कुटपिट गरेका हुन्। महोत्तरीको सम्सी गाउँपालिका 6 का राम आश्रय शाहकी 21 वर्षीय छोरी अमृता कुमारी शाहको गत वैशाख 13 गते सर्लाही हरिपूर्वा नगरपालिका 2 का 24 वर्षीय जोगनारायण शाहसँग विवाह भएको थियो। विवाह भएको 4 दिनपछि नवदुलहीलाई भान्सा घरमा भित्राउने परम्परा अनुसार उनलाई खाना पकाउन पठाइएको र खाना बनाउने क्रममा भान्सामा सामग्री माग गरेपछि विवाद भएको स्थानीयवासीले बताएका छन्। घर फर्किएपछि त्यही विषयमा पुनः विवाद सुरु भएपछि श्रीमानसहित परिवारका अन्य सदस्यले आफूलाई निर्घात कुटपिट गरेको दुलहीले बताएकी छन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेमा कोभिड खोप लगाउने क्रममा स्वास्थ्यकर्मीले मनपरी गरेर तोकिएका व्यक्तिभन्दा आफन्त र नातागोतालाई लगाएको जनताको गुनासोपछि लुम्बिनी प्रदेश सरकारले छानबिन गर्न जिल्ला प्रशासन कार्यालय बाँकेलाई निर्देशन दिएको छ। लुम्बिनी प्रदेशका कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादवले बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई सो बारेमा सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पठाउन निर्देशन दिनुभएको छ। प्रदेश सरकारको निर्देशन प्राप्त भएपछि सो बारेमा छानबिन सुरु गरेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। बाँकेको डडुवा गाउँपालिका वडा नम्बर 4 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज खड्का बहादुर रोकाले गाउँपालिकाका जनतालाई खोप नलगाएर अन्यत्रबाट आफ्ना निकटतम व्यक्तिहरूलाई बोलाएर लगाएको र केही स्वास्थ्यकर्मीले 5 देखि 8 खोप आफ्नो घरमा लगेको कुरा सार्वजनिक भएको थियो। स्वास्थ्यकर्मीले कोभिड भ्याक्सिन आफन्तलाई लगाएको आरोप स्थानीयले लगाएको गुनासो उठेपछि लुम्बिनी प्रदेश सरकारले छानबिन गरेर सत्य तथा तथ्य पत्ता लगाउन निर्देशन दिएको छ। विभिन्न सरुवा रोगका कारण नेपालमा 60 लाखभन्दा बढी कुखुरा मरेका छन्।
पछिल्लो समय कुखुरामा लागेको रानीखेत लगायतको सौरा रोगबाट त्यतिको संख्यामा कुखुरा मरेको कुखुरा व्यवसायीले बताएका छन्। फाटफुट्ट बर्डफ्लू पनि देखिएको उनीहरूको भनाइरहेको छ। कुखुरा व्यवसायीहरूको छाता संस्था नेपाल पोल्ट्री महासंघका उपाध्यक्ष टीका पोखरेलका अनुसार नेपालमा अहिले झन्डै 4 करोड कुखुरा व्यावसायिक रूपमा पालिएका छन्। तीमध्ये 3 करोड त मासुका लागि पालिएको ब्रोइलर मात्रै हुन्। कुखुरा मर्नुको कारण र त्यसले पारेको क्षतिबारे अध्ययन गर्न नेपाल कुखुरा व्यवसायी मञ्चद्वारा गठित कार्यदलका सदस्य डाक्टर विष्णुहरि पोखरेलले मासुका लागि पालिएका ब्रोइलर, अन्डाका लागि पालिएका लेयर्स र चल्ला उत्पादनका लागि पालिएका माउ कुखुरा प्यारेन्ट नै समूह रूपमा मारिएको जनाउनुभयो। कुखुरा केन्द्रीय पंक्षी रोग अन्वेषण प्रयोगशाला भरतपुरमा तिनको परीक्षण गर्दा रानीखेत देखिएको फर्मका सञ्चालक त्रिलोचन कणेलले जानकारी दिनुभयो। रानीखेतले कुखुरा मर्दै गर्दा बाँचेका कुखुराले पनि अन्डा उत्पादन घटाउने विज्ञहरूको भनाइरहेको छ। राष्ट्रिय जनमुक्ति पार्टी बुटोलले 3 हप्तादेखि रूपन्देहीका विभिन्न ठाउँमा राहतको रूपमा दैनिक उपभोग्य वस्तु, खाद्यान्न तथा खाना वितरण गर्दै आइरहेको छ। यसै क्रममा राष्ट्रिय जनमुक्ति पार्टी बुटोल उपमहानगर समितिले आइतबार बुटोलमा 50 परिवारलाई राहत वितरण गरेको छ। प्रत्येक परिवारलाई 15 किलो चामल, 5 किलो गहुँको पिठो, तेल, नुन, मस्यौरा लगायतका खाद्यान्न सामग्री वितरण गरेको पार्टीका बुटोल उपमहानगर अध्यक्ष थर्कबहादुर बारघरेले जानकारी दिनुभयो। सो अवसरमा बोल्दै पार्टीका केन्द्रीय सदस्य एवं पूर्व सैनिक संगठनका केन्द्रीय अध्यक्ष भीमबहादुर राणाले महामारी नियन्त्रणमा सरकार चुकेको बताउँदै जनताप्रति सरकार उत्तरदायी बन्न नसकेको आरोप लगाउनुभयो। राहत वितरणमा पार्टीका नेताहरू धनी आले, बसन्ती साथी घरे, लुमबहादुर सारू, ननकुमार सारू, प्रेम थापा, खिमा थापा लगायत सहभागी रहनुभएको थियो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको हुबे प्रान्तको सियान नगरमा ग्यास विस्फोटनमा परेर कम्तीमा 12 जनाको मृत्यु हुनुका साथै 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार घाइतेमध्ये 39 जनाको अवस्था निकै जटिल रहेको छ। खोज तथा उद्धार अधिकारीहरूले दिउँसो 12 बजेसम्ममा विस्फोट स्थलमा भेटिएका 150 जनाको उद्धार गरी स्थानीय अस्पतालहरूमा भर्ना गरिएको बताएका छन्। सियान नगरको झाङवानको आवासीय क्षेत्रमा बिहान 36 बजे उक्त विस्फोट भएको थियो। विस्फोट हुँदा स्थानीयवासीबीच भागदौड मचिएको थियो। खोज तथा उद्धार कार्य जारी रहेकाले उक्त घटनामा के कति व्यक्ति हताहत भए भन्ने यकिन नभई सकेको पनि अधिकारीहरूले बताएका छन्। साझा समाचारमा अब खेल समाचार। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले पारा टेक्वान्डोका खेलाडीलाई सहयोग गरेको छ। फाइट अगेन्स्ट कोभिड भन्ने नाराका साथ कोभिडबाट आक्रान्त रहेका र असहज अवस्थामा परेका खेलाडी, प्रशिक्षक, निर्णायक, खेल प्रशिक्षक र खेलकर्मीलाई सहयोग गर्ने अभियान अन्तर्गत संघले सहयोग गरेको हो। पारा टेक्वान्डोका 6 जना राष्ट्रिय खेलाडीहरूलाई 4-4 हजार रुपियाँ सहित पौष्टिक आहारको प्याकेट एवं स्वास्थ्य सामग्री प्रदान गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला हाताभित्र पारा टेक्वान्डो प्रशिक्षक कविराज नेगी लामाको संयोजनमा खेलाडीहरू दिपेश महत, रामबहादुर अधिकारी, लोकराज शाही, पलिसा गोवर्धन, विशाल गर्बुजा र सिर्जना घिसिङलाई सहयोग हस्तान्तरण गरिएको हो। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लुम्बिनी प्रदेश सरकारको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित। असार 1 गते बजेट ल्याउन प्रदेश सरकारलाई बाटो खुल्यो। रूपन्देहीमा देशकै पहिलो अक्सिजन प्लान्टको शिलान्यास, अब विदेशमा पनि अक्सिजन निर्यात गर्न सकिने। र नेपाल लोकतान्त्रिक खेलकुद संघद्वारा कोभिड प्रभावित टेक्वान्डोका खेलाडीलाई सहयोग।
हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।